धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको बताउनु भएको छ। नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा शुक्रबारबाट काठमाडौँमा सुरु सातौं घर जग्गा मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले पृथकतावादी कुरा गरेर केही तत्त्वहरू मुलुक टुक्र्याउने षड्यन्त्रमा लागेको भन्दै देशद्रोही अभिव्यक्ति सरकारलाई सह्य नहुने स्पष्ट पार्नुभयो। उहाँले देशद्रोही कुरा गर्ने जो कोहीलाई पनि कारवाही गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले अहिले मुलुकमा स्थिर र बहुमत प्राप्त सरकार रहेको भन्दै अब सुशासन र विकासको यात्रामा अघि बढ्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुक, जनता र विकासका लागि जुनसुकै समयमा पनि संविधान संशोधन गर्न सकिने समेत बताउनुभयो। मुलुकको विकासका विषयमा वाद विवाद नगरी एक भएर अघि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले सुशासन र विकासका लागि सरकारले सबैतिर मिलेर काम गर्न चाहेको पनि बताउनुभयो। उहाँले पुष्पलाल राजमार्ग तथा हुलाकी राजमार्ग लगायतका राजमार्गमा विभिन्न स्थानमा सहरको विकास गर्न लागेकाले यसमा सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो।
कानुन संशोधन गर्नुपर्छ, गर्छौँ। संविधान संशोधन गर्नुपर्छ, गर्छौँ। हामीले बनाएको संविधान हो, संविधान संशोधन हुन नसक्ने होइन। देशका लागि आवश्यक पर्छ भने, जनताका लागि आवश्यक पर्छ भने, विकासका लागि आवश्यक पर्छ भने जहिले जहाँ चाहिन्छ त्यहाँ संविधान संशोधन हुन्छ। मैले पहिलेदेखि भनेको भनेको छु, एक थरी मान्छे संविधान संशोधन गर्न सकिन्छ भनेर मैले भनेपछि ठ्याक्क कान थोप्छन् अनि भन्छन् संविधानको कमा फुलस्टप पनि चलाउन पाइँदैन भन्यो भनेर। नचाहिने नचाहिने कुरा गरेर जे जे भन्यो गर्न पाइन्छ भनेपछि जे जे भन्यो त्यो त्यो गरिन्छ भन्ने कुरा होइन। चाहिने कुरा मात्रै गरिन्छ, देशको हितको पक्षमा गरिन्छ, राष्ट्रिय एकताको पक्षमा गरिन्छ, समृद्धिको पक्षमा गरिन्छ, विकासको पक्षमा गरिन्छ, सुशासनको पक्षमा गरिन्छ। त्यो हो, हामीले त्यो भनिआएका छौँ। त्यसकारण कानुनको संशोधन लगायत, संविधानको संशोधन लगायत अरू के के गर्नुपर्छ त्यो केही पृथकतावादी कुरा गरेका छन्, देश टुक्र्याउने, त्यो त देशद्रोही कुरा हो, त्यो सरकार सुन्न पनि तयार छैन, यहाँहरूलाई थाहा छ। देश टुक्र्याउने कुरासँग हामी बिल्कुल सहमत हुन सक्दैनौँ। सहमत हुन नसक्ने मात्रै होइन, यस्तो राष्ट्रद्रोही कुरा सह्य हुँदैन, त्यो मैले भनिआएको छु। अब आज स्थिर सरकार छ, बहुमतको सरकार छ र सुशासन र विकासका उद्देश्यमा प्रतिबद्ध सरकार छ। त्यही मन नपरेकै मान्छेबाट भए पनि अलिक अगाडि बढ्यो भने त भयो नि त, छोरा नातिलाई नै हुन्छ। तर केही केहीका आग्रहहरू पनि प्रतिबिम्बित भएको सो कल्ड आइडियोलोजिकल प्रजुडिस, प्रजुडिस चाहिँ रियल छ तर सो कल्ड आइडियोलोजीमा आधारित, जसको केही अर्थ छैन। यति बेला हामीलाई अब राजनीतिक सङ्घर्ष उपलब्धिका लागि जो गर्यौँ त्यो टुङ्गिसकेपछि अब आइडियोलोजिकल त्यो त शास्त्रार्थ वाद विवाद भनेको चाहिँ हाई स्कुलतिर राखेको हुन्छ क्या, कलम ठुलो कि तरबार ठुलो भन्ने हुन्छ नि केटाकेटीको विषय छ।
काठमाडौँको भृकुटी मण्डपमा 5 दिनसम्म चल्ने उक्त मेलाको प्रधानमन्त्री ओलीले अवलोकन गर्नुभयो। मेलामा घर तथा अपार्टमेन्ट, जग्गा योजना, विकास निर्माण सामग्रीका साथै भूकम्प प्रतिरोधी घर, विद्युतीय सामग्री, फर्निचर, पाइप, सजावटका सामानहरू राखिएको छ। नेपालमा हाउसिङ प्रणालीलाई व्यवस्थित गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। मेलाको 60,000 दर्शकले अवलोकन गर्ने अपेक्षा आयोजकको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।